हेलो साथीहरू, welcome back to my other vlog video. Today आज चाहिँ धेरै समयपछि म एउटा भ्लग भिडियो बनाउन गइरहेको छु। देख्न सक्नुहुन्छ धेरै दिन भइसक्यो मैले भिडियो पनि नबनाएको। सो आज म भिडियो बनाउन गइरहेको छु र बिहानको 5:30 बजे, 5 बजेको बेलामा म उठेको छु र मैले हिजो कपाल पनि काटेँ होइन, दारी पनि मिलाएँ, त्यही भएर म अलिकति राम्रो भन्दा पनि मिलेन, आफैले आफूको तारिफ के गर्नु होइन। सो देख्न सक्नुहुन्छ अब चाहिँ हामी अघि बढ्छौँ। आजको दिनमा हाम्रो क्याम्पस जाँदैछौँ अब होइन। अब क्याम्पसमा के हुन्छ, कस्तो हुन्छ अवस्था विशेष होइन रूपमा म सम्पूर्ण प्रसङ्गहरू दिनभरिको म हजुरहरूलाई अपडेट दिइराख्नेछु। सो पानी खाउँ ज्यान बनाऊ भन्ने मुख्य नारालाई आत्मसात गर्दै म उठेको छु। हेलो गाइज, फेरि म घरमा आइपुगेँ आज होइन, छिटो आएँ आज क्याम्पसबाट। मेरो कोठाको झ्याल पनि खुलेको छैन अझै, बत्ती बाल्दैछु, बत्ती निभाएर झ्यालको पर्दा खोलौँ पहिला सुरु त होइन, अनि त्यसपछि हुन्छ। यो पर्दा खोलौँ, यताको खोल्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ लगाएर यताको चाहिँ खोल्नु पर्ने कि मेरो विचारमा होइन। ल यो गर्दा ठिक होला। ल यति भन्दै म आज आइसकेँ, देख्न सक्नुहुन्छ। अब चाहिँ मैले भिडियो टिकटक गराउनु लागेको कि अब, अनि त्यसपछि कुरा त्यही हो। अनि अरू भनेको चाहिँ त्यही हो। अब यसो हल्का मैले फेरि हल्का हल्का यसो हल्का बिट अब अरूको ऱ्याप पनि हान्छु कि, अर्को ऱ्याप पनि हान्छु कि मैले, त्यही भएर कुरा। अनि अर्को भनेको क्याम्पसमा नि भिडियो बनाउन पाइएन, किनकि क्याम्पसमा सबै क्लास पढेर आज छिट्टै घर फर्केको, कस्तो अल्छी लागेर आज क्याम्पस बस्न पनि मलाई, त्यही भएर छिट्टै म घरमै आइदिएँ कि, त्यस्तो भयो कुरो। मैले हिजो फोटो हेर्दै थिएँ, अब चाहिँ एउटा बिट बजाउँ कुनै एउटा मलाई मनपर्ने बिट भनेको, मनपर्ने ऱ्यापर, मलाई मनपर्ने ऱ्यापर भनेको यमबुद्ध छ। यमबुद्धको ऱ्यापहरू चाहिँ मैले सर्टमा पनि गाएको थिएँ, साथी भन्ने हिजो क्या अस्ति होला।
सो गाइज, टुडे मैले एउटा गीत गाउँदैछु, यमबुद्धको एउटा सङ, यो प्रसङ्ग भन्ने सर्ट भिडियो छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ कृपया मन पऱ्यो भने लाइक ठिक छ। राइट now सुरु भएको त रिलिक्स सहित अलिकति बेस बढाउनु राख्नु।
यो प्रसङ्ग केही समय अघिको हो। पहाडै पहाडको बीचमा एउटा बस्ती थियो। एक किसानको घरमा नवशिशु जन्मियो, तर छोरी पो रहेछ भनी उसको मन झस्कियो। रिस पोख्न खोज्दै आफ्नो श्रीमतीसँग झर्कियो अनि आफ्नो भाग्यलाई खोज्दै खेततिर लर्कियो। राति अबेरपछि मद्यपान गरी फर्कियो अनि केही नबोली आफ्नो खाटमा पल्टियो। बिस्तारै दिनहरू ढल्दै थियो, उसको दिनचर्या फेरि सामान्य चल्दै थियो। केही वर्षपछि उसको फेरि बच्चा भो। यसपालि छोरा पाएर होला किसान मक्क भो। समय बित्दै जाँदा ती सानी नानी पनि ठुली भइन्, तर सदैव बाबाको हेलामा रुहिरहन्। दाउरो र चुलो पानी पँधेरोमै भुलिरहन्, उज्यालोमा पाइन् तर अन्धकारमै भुलिरहन्।
मैले चाहिँ एउटा टिकटक भिडियो बनाएँ होइन, भिडियो तपाईँलाई म देखाउँदैन कस्तो भिडियो टिकटकमा पोस्ट गरेको छु कि मैले सर्टमा पनि राख्छु होला आज होइन। तपाईँहरू हेर्नु, म तपाईँलाई देखाइदिन्छु मेरो टिकटक भिडियो कस्तो भयो है त। मेरो टिकटक भिडियो हेरौँ अब एकचोटि, अनि त्यसपछि कुराकानी अगाडि बढ्छु। जस्तो भिडियो अर्कै भिडियो बनाउँला भनेको थिएँ, तर सँगै कस्तो म तपाईँहरूलाई मेरो टिकटक आइडी पनि देखाइदिन्छु होइन, तपाईँले फलो गर्नु होला। अनि मेरो भिडियो टिकटकमा म धेरै नै भिडियो राख्छु कि अलि है, त्यही कुरा चलेन कि। सो म तपाईँहरूलाई मेरो टिकटक पनि देखाइदिन्छु, टिकटक अकाउन्ट पनि, अनि त्यसमा चाहिँ तपाईँहरूले फलो गर्नुभएको छैन भने है म तपाईँहरूलाई देखाइदिन्छु। अब ल सर देख्न सक्नुहुन्छ होइन, यो चाहिँ मेरो आफ्नै टिकटक अकाउन्ट हो होइन, भर्खर बनाएको भिडियो यो हो मेरो है, तपाईँहरूलाई देखाइदिन्छु मैले।
सही लगता है मैं करता हूँ, वो चाहे भगवान के खिलाफ हो, समाज के खिलाफ हो। मैं इस बात को जरूर मानता।
यो चाहिँ मेरो आफ्नै ऱ्याप मैले गाएको थिएँ क्याम्पसमा है त। त्यसमा जम्मा चाहिँ कति 119 लाइक आएको छ त्यो छ। तपाईँहरूले यो भिडियो मेरो युट्युबमा पनि देख्न सक्नुहुन्छ। आज आधी घन्टा लाग्यो यति कोठा बस्दाखेरि। यति भन्दै आजको लागि भिडियोलाई यही नै, अहिलेलाई पछि फेरि अपडेट दिन्छु है त। गाइज यार, आफ्टर लङ टाइम फेरि मैले फेरि उ गरेँ क्या, के अरे भिडियो बनाउनै बिर्सेछु यार आज फेरि। त्यसपछि आज अघि दिउँसभरि के गरेँ मैले सुन्नु, मैले फेरि अब जानकारी त दिनु खासै त्यस्तो केही त गरेको छैन आज। त्यही पनि अहिले चाहिँ हामी बल्खुमा छौँ, अनि त्यसपछि बल्खु बस्दैछ अहिले। अब एकछिनमा घर जानुपर्छ। अनि अघि नै फेरि हामीले के के गऱ्यौँ भन्दा आज खासै केही गरेन, खाना खायौँ, एकछिन सुत्यौँ, रेस्ट गऱ्यौँ, अनि पछि एकछिन किताब पनि हेऱ्यौँ। अब इकोनोमिक्स यहाँ लिएर आएको थिएँ मैले किताब, एकछिन किताब पढेँ जस्तो गरेँ मैले होइन। अनि पछि किताब पढेँ जस्तो गरेँ, पढ्नै मन लाग्दैन, के भएको यस्तो मलाई को हुनुपर्छ होइन। त्यही हो, हाम्रो क्लास पनि अब सिद्धिनु लागेको छ नि त, इक्जाम पनि आउला सायद, त्यही भएर अब पढे जस्तो गर्नु पऱ्यो, पढ्ने त होइन, पढे जस्तो गर्ने है, जे भए पनि अब पास त हुनु पऱ्यो नि त होइन। त्यसपछि पढे जस्तो गरेँ, अनि बस्यो, खाइयो, सुत्यो, उठ्यो। आजको दिनमा त्यस्तो विशेष केही भएन, अनि कलेजमा पनि केही पनि भएन विशेष, त्यही भएर हो। सो बाई बाई, आजको लागि यो भिडियोलाई यहीँनिर अन्त्य गर्न चाहन्छु। म फेरि पनि भिडियो पोस्ट गर्नेछु भन्दै म धन्यवाद भन्दै बाई बाई भन्न चाहन्छु।